दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। ओली देउबा प्रचण्डको कब्जामा पार्टी विरोधीलाई लखेट्छन्, बाँचुन्जेल नेतृत्वमा नयाँका पनि उस्तै प्रवृत्ति। के के छ त्यसबारे महत्त्वपूर्ण समाचार। काङ्ग्रेसभित्र आन्तरिक सङ्घर्ष र सत्ता समीकरण, शेखर सक्रिय हुँदा गगन कुमार थापाको भने मौनता। भूमि सम्बन्धी केही नेपाली काङ्ग्रेसको अडान अगाडि झुक्यो नेकपा एमाले। राष्ट्रिय स्वतन्त्र पार्टीको इटहरी नगर अधिवेशन विवादमा तत्कालका लागि रोक्न अदालतले दियो के आदेश, यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्र अध्यक्ष भइसकेको व्यक्ति राजनीतिमा फर्किने कुरा संविधानले परिकल्पना गरेको छैन भन्दै नेकपा एमालेको घोषणा। उषा किरणलाई राष्ट्रिय सभामा लैजाने ओलीको प्रस्ताव कटाबाट भयो अस्वीकार, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रचण्ड र माधव कुमार नेपाल विप्लवतिर हेर्दै उपेन्द्र यादवले भने कम्युनिस्ट आन्दोलन अब सकिनेतिर छ। मन्त्री घुस प्रकरणमा मुछिएको बेलामा भूमि विधेयक पास गर्न खोज्नु केपी शर्मा ओलीमाथि शङ्कास्पद भएको भन्दै शेखर कोइरालाले अब ओली सरकार छाड्ने गोले घोषणा। घुस प्रकरणमा राजकुमार गुप्तापछि रञ्जिता श्रेष्ठले पनि अख्तियार पुगेर दिन बयान। के के भनिन् त? भ्रष्टाचार मुद्दाका अभियुक्त बस्नेतलाई सिडिओले रेड कार्पेट बिछ्याएको भन्दै नेकपा माओवादी केन्द्रका नेता माधव सापकोटाको आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो मानव तस्करीको सेटिङ नभत्किएको पुष्टि भइसक्यो, आन्दोलन कुनै हालतमा छोड्दैनौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझीको मुद्दामा साउन 18 गते पेशी तोकिँदै कुलिङ अफ पिरियड हटाउने बेइमानमा प्रधानमन्त्रीमाथि शङ्का उब्जिएको नेकपा माओवादी केन्द्रको भनाई। र दर्शक महानुभावहरू, काङ्ग्रेस र नेकपा एमाले देश सिद्धाउने टेन्डर पारेको जस्तो गरिरहेको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। भ्रष्टाचार हुन पनि दिन्न, तर फेसबुकमा लेखेकै भरमा कसैमाथि कारबाही गर्दैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको निकै ठुलो मजाक। एमालेको निर्णयपछि विद्यादेवी भण्डारीकी छोरी उषा किरणको टिप्पणी। निर्णय र निर्णयमा पुग्न गरिएका तिक्रमबाट अचम्मित भएको छु भन्दै के के भनिन् त्यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, ओली देउबा प्रचण्डको कब्जामा पार्टी पुगेको छ। दर्शक महानुभावहरू, विरोधीलाई लखेट्छन्, बाँचुन्जेल नेतृत्वमा दर्शक महानुभावहरू बस्न कोसिस गरिरहन्छन्। नेपालबाट 104 वर्षीय जहानीय राणा शासन हटे पनि नेपाली राजनीतिक दलहरूभित्र अझै पनि त्यही राणाकालीन अवशेष बाँकी देखिएको छ। बाहिर आफूलाई लोकतन्त्रको हिमायती मान्ने र आफ्नो दललाई लोकतान्त्रिक प्रक्रियाको अङ्ग ठान्ने नेपाली राजनीतिक दलहरूभित्र भने जर्मनीका तानाशाह एडोल्फ हिटलरको नाजी दर्शक महानुभावहरू पार्टीलाई समेत मात खुवाउने गरी पार्टी सञ्चालन गरिरहेका देखिएका छन्। जुन प्रवृत्ति 2006 साल चैतमा जन्मिएको प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसदेखि 2079 सालमा जान्नेलाई छान्ने भन्दै उदाएको रासपा समय देखिएको छ। नेपालका सबै दलभित्र आन्तरिक लोकतन्त्र भन्दा टिके प्रथा हावी छ। जहाँ नेपाली काङ्ग्रेसमा शेखर देउबा अब दोस्रो पटक सभापति बन्न तम्किएका छन्। नेपालकै ठूलो कम्युनिस्ट पार्टी एमालेमा अध्यक्ष केपी शर्मा ओली विधान संशोधन गरेरै दुई कार्यकाल र 70 वर्ष उमेर हद हटाएरै अध्यक्षमा ह्याट्रिक गर्ने तयारी छन्। देशको स्थिति दर्शक महानुभावहरू यस्तै छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीले जति जोडबल गरे तापनि भूमि सम्बन्धी केही संशोधन नेपाल संशोधन ऐनलाई काङ्ग्रेसको अडान अगाडि नेकपा एमाले झुकेको छ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाको फुल हाउसमै दफावार छलफल गरी पारित गर्ने अडानबाट सत्ताको नेतृत्वकर्ता नेकपा एमाले पछि हटेको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले विधेयक हतारमा पास गर्न नहुने र दफावार छलफलका लागि समितिमा पठाउने अडान सामु नेकपा एमाले झुकेको हो।
दर्शक महानुभावहरू, यो विधेयक ल्याइए बिचौलिया तथा घुसखोरी दलालहरूले जग्गा, सरकारी जग्गा हडप्ने निकै ठुलो डर रहेको भन्दै यति बेला विपक्षीहरूले यसको चर्को आवाज उठाएका छन्। तर नेकपा एमाले तथा सरकारले भने यसलाई फास्ट ट्र्याकमा पास गर्न खोजिरहेको छ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिले साउन 15 गतेसम्मको पाक्षिक क्यालेन्डर सार्वजनिक गर्दा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक दफावार छलफलका लागि समितिमा पठाइयोस् वा शोधनमा गरियोस् भन्ने वाक्यांश राखिएको छ। यसअघि नेकपा एमाले फुल हाउसमै गर्नुपर्ने अडान राख्दै आएको थियो। भूमि विधेयक फास्ट ट्र्याकबाट पारित गर्नुपर्ने भनाई नेकपा एमालेको रहँदै आएको थियो। सत्ता गठबन्धनमा नै दरार सिर्जना हुने देखिएपछि एमाले पछाडि हटेको छ। सरकारले फास्ट ट्र्याकबाट पारित गर्न खोजिरहेको विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउनु पर्ने माग काङ्ग्रेसको रहेको हो। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसभित्र आन्तरिक सङ्घर्ष र सत्ता समीकरण देखिएको छ। शेखर सक्रिय हुँदा गगन भनी मौनता देखिएका छन्। नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक जीवनमा यति बेला गहिरो तरङ्ग देखिएको छ। एकातिर सरकारमा रहेका आफ्नै मन्त्रीहरूमाथि भ्रष्टाचार र अनियमितताका प्रकरणहरूसहितका काण्डहरूमा सार्वजनिक भइरहेका छन् भने अर्कोतिर पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माहरू भने अपेक्षा विपरीत रहस्यमय ढङ्गले मौन देखिएका छन्। दर्शकबिन, एक समय सांसददेखि सडकसम्म र मिडियादेखि विभिन्न सञ्चार मञ्चसम्म आटिलो र जोसिलो ढङ्गले भाषण गर्ने र सटिक ढङ्गले आफ्ना कुरा राख्ने मन्त्रीहरू अहिले देशमै बहसको केन्द्र बनिरहेका विषयमा भने मौन रहनु आम जनताका लागि अनौठो कुरा भएको छ। आफ्नै पार्टीको गरिमालाई धमिलाउने आफ्नै पार्टीका मन्त्रीहरूका बारेमा सर्वत्र बहस र निन्दा हुँदा समेत महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा भने बोल्यो कि पोल्यो हुने भयले गुप्तवास बसेको अनुमान गरिएको छ। आशा गरिएका युवा नेता द्वय थापा र शर्मा यति निर्मल होलान् भनेर कसैले पनि पूर्वानुमान नगरेको बताइएको छ। महामन्त्रीहरू मौन, जनता निराश छन्। विगतमा सहकारीसँग जोडिएको रवि लामिछानेको मुद्दालाई संसदमा पूर्ण जोशका साथ उठाउने गगन थापा आज सरकारमा सामेल भएका आफ्नै मन्त्रीहरू मुछिएका भ्रष्टाचारका घटनाहरूमा किन बोल्दैनन् भन्ने जिज्ञासा लाग्नु स्वाभाविक रहेको छ। गृह मन्त्रालयसँग जोडिएको भिजिट भिसा काण्डमा प्रत्यक्ष मुछिएका गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री सामेल भएको स्पेन भ्रमणको टोलीसँग प्रत्यक्ष जोडिएको विवाद 68 लाख र 32 लाखको घुस प्रकरणमा बहालवाला मन्त्रीहरूका भिडियो अडियो सार्वजनिक हुँदा समेत कुनै सार्वजनिक प्रतिक्रिया नआउनुले उनीहरूको भनाइ र गराइमा काङ्ग्रेसमा कतिसम्म गैर जिम्मेवारी छ भन्ने प्रकट देखाएको छ। दर्शक महानुभावहरू, यस्ता गतिविधिले भोलिका दिनमा पार्टी जीवनमा दूरगामी असर पर्ने निश्चित देखिएको छ। दर्शकबिन, यता भने शेखर कोइरालाको सक्रियता र सम्भावित सत्ता ध्रुवीकरण पनि देखिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय शेखर कोइरालाको सक्रियता ह्वात्तै बढेको छ। उनी आन्तरिक सङ्घर्षलाई पनि अगाडि बढाउँदैछन् र अन्तरपार्टी भेटघाटलाई पनि प्राथमिकता दिँदैछन्। काङ्ग्रेस एमाले गठबन्धनलाई पहिलेदेखि नै अप्राकृतिक भन्दै आएका उनी अहिले पनि त्यही अडानमा देखिएका छन्। उनले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिनुपर्ने स्पष्ट धारणा सार्वजनिक रूपमै राखेका थिए। उनको यस अभिव्यक्तिलाई लिएर अर्को खेमामा नेपाली काङ्ग्रेसीहरूले शेखर कोइरालालाई कारबाही गर्ने प्रस्ताव समेत राखेका थिए। यी दुवै विपरीत सोचहरूले पनि नेपाली काङ्ग्रेसभित्रको अन्तर्द्वन्द्व चर्किँदै गएको आभास दिएको छ। दर्शक महानुभावहरू, यता शेखर कोइरालाले काङ्ग्रेसको संस्थापन पक्षको चाहना विपरीत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व राष्ट्रपति समेत रहेकी एमाले नेत्री विद्यादेवी भण्डारीसँग भेटघाट गरेका छन्। भेटघाटका क्रममा के कुरा भयो भन्ने औपचारिक जानकारी सार्वजनिक नगरेको भए पनि भित्रभित्रै राजनीतिक खिचातानी पाक्दै गएको तथ्यलाई भने नकार्न सकिन्। यसले काङ्ग्रेसभित्र देउवापछि अर्को बलियो वैकल्पिक शक्तिका रूपमा शेखर कोइरालाले आफूलाई स्थापित गर्दै गरेको तथ्यलाई उनकै राजनीतिक भेटघाट र दौडधुपबाट अनुमान लगाउन सकिन्छ। नेतृत्वले अरूको अस्तित्वलाई उपेक्षा गर्न थालेपछि हुने पनि यही हो। यसको बलियो दृष्टान्त देउबा सामु हुन पुगेको छ। दर्शक महानुभावहरू, गगन थापाको मौनता र आवसको प्रतीक्षा समेत गरिएको छ। काङ्ग्रेस फुटको सङ्घारमा पनि देखिएको छ। दर्शक महानुभावहरू, 2.5 वर्षपछि अनुशासन समितिबाट शेखर प्यानलका नेताहरूमाथि लक्षित कारवाही गर्ने संस्थापन पक्षको एकपक्षीय निर्णयले पार्टीभित्र सम्भावित फुटको आधार बन्दै गएको पनि देखिएको छ। पार्टी फुट्न लाग्दा देख्ने स्वार्थ समूह हाबी भयो भने देउबाले आरम्भ गरेको इतिहासले पुनरावृत्ति पाउन पनि सक्छ, तर पार्टीको तिहा हितलाई ध्यानमा राखेर शेखर कोइराला र गगन थापा मिलेर सहकार्य गरेमा पार्टी फुट्नुको सट्टा नयाँ नेतृत्वको साथ झनै बलियो बनेर आउन पनि सक्छ। फुट्नुभन्दा जुट्नु राम्रो भएको देखिएको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, पूर्व राष्ट्रपतिलाई रोक्ने निर्णयपछि नेकपा एमालेका प्रभावशाली नेता विष्णु पौडेलले एमाले फुटाउन खोज्नेहरूको सपना तुइएको बताएका छन्। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले नेकपा एमालेलाई विभाजन गर्न खोज्नेहरूको सपनामा तुषारपात भएको बताएका छन्। मुलुकको सर्वोच्च संस्था राष्ट्रपति पदमा आसीन भइसकेको व्यक्ति पार्टी राजनीतिमा आउन उपयुक्त नहुने भनेर केन्द्रीय कमिटिले एकमतले निर्णय गरेपछि विभाजन चाहनेहरूको सपना तुइएको उनले जिकिर गरेका छन्। पुष्पलाल स्मृति दिवसको अवसरमा नेकपा एमाले बुधबार बुटवलमा गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै एमाले उपाध्यक्ष समेत रहेका विष्णु पौडेलले यस्तो बताएका हुन्। एमाले पार्टी विभाजनमा भूमिका खेलेकाहरूले अहिले फेरि पनि विभाजन गर्न सकिन्छ कि भनेर कोसिस गरिरहेका थिए। उनले भने, तर पार्टीले एकमतले निर्णय गरेपछि उनीहरूको सपनामा तुषारपात भएको छ। पार्टीभित्र अस्थिरता मच्याउने र विभाजनको कोसिस गर्ने तत्त्वको सपना विफल भएको नेकपा एमालेका नेता विष्णु पौडेलले बताएका छन्। विद्यादेवी भण्डारीको सदस्यता स्वतः निष्क्रिय भइसकेको भन्दै शङ्कर पोखरेलले ओलीको विकल्प नभएको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी राजनीतिमा फर्किने उपयुक्त नहुने निष्कर्ष निकालेपछि सदस्यता नवीकरणको विषय स्वतः निष्क्रिय भएको बताएका छन्। पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै भण्डारीको सदस्यता नवीकरणको विषयलाई स्थगित गरिएको पनि बताएका छन्। उनले भने, पार्टी विधानको हिसाबले पनि त्यो विषय केन्द्रीय कमिटिको बन्नु पर्दथ्यो। केन्द्रीय कमिटिले नै उहाँको फरक भूमिकालाई आवश्यक ठानेको कारणले सदस्यता उहाँलाई समेत गरी राख्नु परेन। उनले भने, सभामुख राजनीतिक जिम्मेवारी भएको जिकिर गर्दै पूर्व राष्ट्रपतिसँग जोडेर हेर्न नमिल्ने पनि बताएका हुन्। उनले भने, संविधानले सभामुखको हक।